बसन्त र सिर्जनाको डिभोर्स हुँदा पनि आखिरी किन बसन्तको आमाले सिर्जनालाई फेरि आफ्नै घरमा बोलाइन् त? यो देखेर बसन्त छक्क परेका छन्। अब भने बसन्तलाई के होला त? बसन्त र केशरीको सम्बन्ध अब बिहेसम्म पुगेको थियो। उनीहरू समय र साइत मिलाएर बिहे गर्छु पनि भनिसकेका थिए। यस्तो अवस्थामा घरमा सिर्जनालाई बसन्तको आमाले किन बोलाइन्, यसको कारण आज हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा यस्तै भिडियोहरू आइराख्नेछन्। च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। बसन्त र केशरी सानैदेखि एक अर्कालाई निकै मन पराउँथे। उनीहरू सानैदेखि एक अर्कालाई मन पराउँदै माया बसिसकेको थियो। बसन्त र केशरीको सानो एक गल्तीले उनीहरू एक आपसमा छुटिनु परेको थियो। केशरीले टेकेन्द्रसँग बिहे गरेको देखेर बसन्तले पनि आफ्नो बिहे सिर्जनासँग गर्नु पुगेका थिए। अहिले आएर सिर्जनाले बसन्तलाई डिभोर्स दिइसकेपछि अब मेरो जीवनबाट सिर्जना गइसकेकी छिन्, अब म केशरीलाई नै आफ्नो जीवनसाथी बनाउँछु भन्ने सोच बसन्तले गरिसकेका छन् र बसन्तको मनमा पनि केशरीले नै मलाई खुसी बनाउँछिन् भन्ने कुरा ढुक्क भएका छन्। तर अहिले आएर यस्तो अवस्थामा बसन्तको आमाले सिर्जनालाई फेरि घरमा बोलाउँदा के भएको हो भन्ने कुरा हामी दर्शकहरूलाई लागिरहेको छ। यो भने हामीहरू चुकिनु हुँदैन, किनकि बसन्तको आमाले केशरीलाई नै मन पराउँछिन् र केशरीलाई नै आफ्नो बुहारी बनाउने सोच गरेकी छिन्। सिर्जनालाई आफ्नो घरमा बोलाएर सिर्जनालाई मायाले सम्झाएर बसन्त र सिर्जनाको डिभोर्स गर्ने लक्ष्य बसन्तको आमाको रहेको कारणले बसन्तको आमाले सिर्जनालाई घरमा बोलाएकी हुन्। बसन्त र सिर्जनाको डिभोर्स भइसकेको छ, तर यो कुरा बसन्तको आमा र बुवालाई थाहा भएको छैन। बसन्तको आमाले सिर्जना र बसन्तको डिभोर्स गर्नको लागि सिर्जनालाई त्यस घरमा बोलाएकी हुन्। बसन्तको आमाले बसन्तलाई के भइरहेको छ बसन्त र सिर्जनाको सम्बन्धमा भन्ने कुरा सोध्नु पर्ने थियो र बसन्तले भन्नुपर्ने थियो। यसरी अचानक सिर्जनालाई घरमा बोलाएपछि बसन्त र सिर्जना फेरि नजिक हुन बेर लाग्दैन। यता बसन्त र केशरी एक आपसमा फेरि नजिक भइसकेका छन्। उनीहरूले एक आपसमा बिहे गर्ने निर्णय पनि गरिसकेका छन्। अब यस्तो अवस्थामा बसन्त र केशरीको मायामा फेरि अर्को झमेला आउने बेला भइसकेको छ। तर उनीहरूले एक अर्कालाई समर्पित भएर एक अर्काको मायामा रमाएर एक अर्कामा उनीहरू बिहे गर्न चाहन्छन् भने कसैले पनि रोक्न सक्दैन भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।